त्यो दुध बेच्नेवालाले भन्छ, मसँग त दुध, म नदी तर्न सक्दैन, 4 बजे त म दुध ल्याउन सक्दैन पण्डितजी भन्छ। अनि त्यो पण्डितले भन्छ, राम राम भनेपछि नदी तरिहालिन्छ नि, डुङ्गावाला किन चाहियो, डुङ्गा किन चढ्नु पर्यो भन्छ। भोलिपल्ट बिहान 4 बजे दुध पुर्याउँछ डुङ्गावाला, के अरे त्यो महिलाले। अनि पण्डितले भन्छ, ए तिमीले यति छिटै दुध किन कसरी ल्यायौ भन्दा, हजुरले मन्त्र दिनुभएको थियो त, हजुरले भन्नुभएको थियो त राम राम जपेपछि नदी पार भइन्छ भनेर, मैले पनि राम राम भने अनि नदी पार भएँ भनेर त्यो महिलाले भन्छन्। अनि पण्डितजीले पत्याउँदैनन्। अनि त्यो महिलाले के भन्छन्, नहिँड्नु म देखाउँछु भने। अनि पण्डित त्यो महिला फेरि राम राम भनेर नदी पार गरेर आफ्नो घरतिर जान्छन्। अनि पण्डितजीलाई बोलाउँछिन्, तपाईँ पनि आउनुहोस् पण्डितजी भन्दा पण्डित त आधा नदीमा जाँदाखेरि डुब्छन्, किनकि उनले राम नाम भुल्छन्, आफ्नो धोती र कपडा समाउन थाल्छन्, उनलाई रामको नाम याद हुँदैन। त्यही भएर पण्डित बन्नु हुँदैन, अर्कालाई सुनाउने मात्रै होइन, आफूले पनि सुन्नुपर्छ, आफूले गर्नुपर्छ अनि अरूलाई भन्नुपर्छ भनेर भनेको कथा हो हिजो मैले। अब तिमीले त थ द ध न, आज चाहिँ तिमी एक्सलेन्स भएनौ है, होमवर्क गरेनौ तिमीले पुरै। त 21 पटक, अब भोलि लेख्नु है, त थ द यो तिनवटा अक्षर 21 पटक लेख्ने भोलि। ओके?
ल भयो।
ए
हुन्छ।
ल, प प देखाऊ।
प।
फ।
प।
फ प फ।
फ।
ब।
म।
ब।
म, ब नभनिकन म भन्छन्। ब भ।
ब।
म। भगवती लेख्दाखेरि पहिलो अक्षर के लेख्नु पर्छ?
ब।
ल गुड। आफू पढ त अब। प।
प।
फ।
प म ब।
म भ।
प फ ब।
ब भ म।
ब म। प फ ब ब।
प।
Yes, good.
परेवा प फ फोहोरा फरा के हो यो? फ ब भ म म राम्रो म राम्री आभा, राम्रो म भन त आभा।
फलफुल फ। राम्रो म है।
राम्रो म भकारी भ, भकारी देखेकै छैन, भकारी भ। प फ ब भ म।
अहिले भोलि लेख्ने।
क ख ग
क।
घ
ख।
ङ च।
च।
छ।
छ।
ज।
ज।
झ।
ज।
य य।
य।
अनि ट।
ट।
ठ।
ट।
ड।
ड।
ढ।
ढ।
अण।
अ।
तीन धर्के अण। अनि त।
त।
थ।
थ।
द।
द।
ध।
ध।
न।
न।
अनि आजको तिमी आफू पढ त के के हो?
प फ ब भ म।
Excellence, good girl. प फ ब भ म। अब यहाँसम्म तिमीलाई आयो। अब यो च छ ज झ अण।
अनि त थ द ध न।
त थ द ध न।
अनि क ख ग घ ञ। क ख ग घ ङ।
क ख ग घ ञ।
ङ।
न।
च छ ज झ ञ।
च छ ज झ ञ।
ङ।
ङ।
ञ।
ञ।
अण।
अण।
न।
न।
म।
म।
ल, अब यति भयो। अब भोलि ए र ल ओ स ख स ह। भोलि चाहिँ ए र ल ओ स ख स ह छे त र ज्ञा, भोलि यति पढ्ने हो। ठिक छ? ठिक छ?
ठिक छ।
अनि तिम्रो आत्मा कहाँ छ अरे देखाउ त। मैले एउटा कथा सुनाउँछु, ल सुन्ने। चारजना साथी रहेछन्। म अहिले प्रश्न सोध्छु फेरि। चारजना साथीहरू रहेछन्, तिनीहरूलाई फल खान मन लाग्यो। के खान मन लाग्यो?
फल खान।
फल खान मन लाग्यो। अनि तिनीहरू एउटा फलको दोकाननेर गए। चारजना साथीहरू थिए, फ्रेन्डहरू। तिनीहरूलाई फल खान मन लाग्यो अनि एउटा फलको दोकाननेर गए। अनि ती चारजनाको भाषा अलग अलग थियो। के थियो भाषा?
भाषा अलग अलग थियो।
उनीहरूले भिन्नै भिन्नै बोली बोल्थे। एउटाले अङ्ग्रेजी बोल्थ्यो, एउटाले नेपाली बोल्थ्यो, एउटाले संस्कृत बोल्थ्यो अनि एउटाले बङ्गाली बोल्थ्यो। के के भाषा बोल्थ्यो रे? चारवटा भाषा।
अङ्ग्रेजी, नेपाली, बङ्गाली,
संस्कृत,
संस्कृत
अनि अङ्ग्रेजी।
अङ्ग्रेजी।
अब तिनीहरूको भाषा चारवटा भए, मान्छे त एउटै थियो नै, फल त तिनीहरूले खान मन लागेको एउटै थियो। अब चारजना फल खाने भनेर भन्न थाले। अङ्ग्रेजीले बोल्नेले भन्यो ग्रेप्स खाने, ग्रेप्स ग्रेप्स भन्यो। के भन्यो रे अङ्ग्रेजी बोल्नेले?
ग्रेप्स खाने, grapes grapes.
Grape grape, GRAP grape, grapes भनेको अङ्गुर। ग्रेप्स खाने भन्यो कसले? अङ्ग्रेजी बोल्नेले। अनि नेपाली बोल्नेले भन्छ होइन, अङ्गुर खाने अङ्गुर भन्यो। कसले?
नेपालीले अङ्गुर खाने अङ्गुर।
अनि संस्कृत बोल्नेले भन्यो द्रक्ष्याफलम द्रक्ष्याफलम। अब संस्कृत बोल्नेले भन्छ द्रक्ष्याफलम द्रक्ष्याफलम भन्छ। अनि बङ्गालीले भन्छ, बङ्गाली बोल्नेले भन्छ दाख दाख भन्छ। अब तिनीहरू चारवटा फाइट गर्न लागे। के गर्न लागे?
फाइट गर्न लागे।
फाइट भनेको झगडा गर्न लागे। अब मम्मीले पानी खान्छु भन्नुभयो, ड्याडीले वाटर खान्छु भन्नुभयो, तिमीले जल खान्छु भन्यो, पानी नै खाने भन्नुहुन्छ, अनि आमाले जल खान्छु भन्छ। तिनवटा भाषा भयो नि। अनि त्यहाँबाट झगडा भयो तिनीहरूको बिचमा। अनि जल भनेको के हो?
वाटर।
वाटर भनेको के हो? पानी।
पानी।
तिनटाले खाने भनेको त एउटै हो, तर भाषा फरक भएर आबा अनि आबाको ड्याडी मम्मीको बिचमा फाइट हुन लाग्यो। अनि एकजना मान्छेले के गर्यो, गिलासमा पानी लिएर आयो। अनि आबाले के भन्यो? जल जल भन्यो। आबाको मम्मीले के भन्यो? वाटर वाटर भन्यो। आबाको ड्याडीले के भन्यो? पानी पानी भन्यो। आखिर पानी त एउटै थियो नि होइन, चिज एउटै थियो, भाषा कतिवटा भयो? तिनवटा हो कि नै? हो। त्यसै गरी अब त्यहाँ पनि ती चारजना के गर्न थाले? झगडा गर्न थाले। एउटाले दाख खाने भन्छ, एउटाले ग्रेप्स खाने भन्छ, एउटाले अङ्गुर खाने भन्छ, एउटाले द्रक्षाफलम खाने भन्छ। चारजना यसरी झगडा गर्न थाले।
अनि त्यो फलवाला छ नि दोकानदार, फल बेच्नेलाई के भन्छन्? दोकानदार भनिन्छ है।
दोकानदार।
के भनिन्छ? दोकानदार झगडा गरेको देख्यो। अनि साउजीले थाहा पायो यिनीहरू झगडा किन गरेका भनेर। अनि आफ्नो फलको दोकानबाट एउटा अङ्गुरको झुप्पा लिएर आयो। के लिएर आयो?
अङ्गुरको झुप्पा एउटा लिएर आयो।
त्यो अङ्गुरको झुप्पा भनेको अङ्गुरमा एउटा झुप्पामा धेरै अङ्गुरहरू हुन्छन् है। त्यो लिएर आयो। त्यो लिएर आएर ती चारजना साथीहरूलाई देखायो। अनि नेपालीले भन्यो अङ्गुर अङ्गुर भन्यो। अनि बङ्गालीले भन्यो दाग दाग भन्यो। अनि द्रक्षाफलम भन्यो संस्कृत बोल्नेले। अनि बङ्गालीले के भन्यो? दाग दाग भन्यो। अनि अङ्ग्रेजी बोल्नेले ग्रेप्स ग्रेप्स, it's grapes. आखिर फल कतिवटा रहेछ कान्छी? फल कति? एउटा। तर भाषा कतिवटा भयो? चारवटा। जसले गर्दा उनीहरूमा झगडा गर्न थाले, हैन? हो कि नै? त्यही भएर हामीले